यसरी मैले ड्याडीलाई हेरेको होइन, खिस्रिक्क पर्नु भएछ कि बुढो हुनुभएको छ भनेर मलाई अनुभव भयो कि उहाँलाई हेर्दाखेरि। अनि फेरि त्यसपछि केही समयपछि घर गएँ होइन। त्यसरी घर गइसकेपछि ड्याडी बसिरहनु भएको थियो। ड्याडीको हात मैले यसरी समाएर हातमा यसरी हेरेँ होइन, सबै चाउरी परेछ कि। अनि म अहिले रिकभरीमा भएको यति समय भयो होइन, अनि मैले जीवनले जस्तो जस्तो पनि भावनाहरू ल्याउँछ नि, त्यो सबै भावनाहरू मैले स्वीकार गरेर त्यसलाई एक्सेप्ट गरेर म अगाडि बढ्दै हिँडिरहेको छु नि त। योभन्दा अगाडि त्यसरी म जेल परेँ। त्यसरी जेल पर्दाखेरि जब त्यहाँ पुग्ने बित्तिकै यसरी मेरो कपाल खौरिरहेको थियो। मेरो कपाल लामो नै थियो त्यो बेलामा पनि। यसरी मेरो कपाल खौरिरहेको थियो होइन। अनि मलाई कस्तो लाग्दै थियो भने म त रिल्याप्स थिइनँ नि, मैले त खाएको थिइनँ नि, इन अ सेन्स हाम्रो पालामा त्यस्तै हुने, खाएर रिल्याप्स भएपछि कपाल खौरिन्थ्यो नि होइन। तर मेरो यसरी कपाल खौरिँदैछ, मैले यति लामो समयसम्म चाहिँ सबै मेरो भाइहरूलाई चाहिँ हामी इमान्दार भएर बाँच्ने हो, इमान्दारिता नै बाँच्ने तरिका हो भन्ने कुरा मैले सिकाएको छु नि त। तर म त इमान्दार हुँदाहुँदै पनि सरकारले त मलाई त्यहाँभित्र पो लगेर हाल्थ्यो त। भनेपछि मैले जुन कुरा यत्रो वर्षबाट पढाएँ, मैले गल्ती पढाएँ कि क्या हो भन्ने मलाई अनुभव भइरहेको थियो। कपाल खौरिरहेछ। के कुरा अनुभव भइरहेको थियो भनेदेखि यो सरकारले अथवा यो समाजले अथवा यो कानुनले मलाई धोका दियो भन्ने कुरा मलाई अनुभव भइरहेको थियो। त्यसरी मेरो एक्सिडेन्ट भयो 1-1.5 महिना अगाडि। एक्सिडेन्ट त्यसरी भइसक्यो पछाडि लडिरहेको छु। अब कम्मरको हड्डी भाँचेपछि खुट्टै चलाउनु भएन, खुट्टा चलायो कि प्राण जाने गरी दुखिहाल्छ। अब भाइहरू पनि पुरै नर्भस भयो। मलाई उनीहरूले बोक्ने पनि कसरी त, खुट्टातिर समाउनै मिल्दैन भने बोक्ने कसरी? उनीहरूले मलाई घिसार्दै लिएर गइरहेको थियो नि त। जङ्गलभित्र पुगेँ म एक्सिडेन्ट भएपछि उछिटिएर होइन, घिसार्दै उनीहरूले रोडको छेउमा गएर मलाई लडाइदिइरहेको थियो। मलाई उत्तानो पर्दा पनि एकदमै धेरै दुख्ने, घोप्टो पर्दा पनि एकदमै धेरै दुख्ने, कुन पोजिसनमा बस्यो भने चाहिँ दुख्दैन भनेर मैले सोच्नै सकिरहेको थिइनँ कि एकदमै धेरै दुखिरहेको थिएँ, खुट्टा चलाउन मिल्थेन। त्यतिखेर मैले के अनुभव गरेँ भने म कति कमजोर रहेछु भन्ने कुरा अनुभव गरेँ कि। नभए त म यो गर्न सक्छु लाइफमा, म त्यो गर्न सक्छु, म यस्तो यस्तो गर्न सक्छु भन्ने कन्फिडेन्स, भन्ने एउटा एम्बिसन मनमा आगो बोकेर हिँडिरहेको हुन्छ नि त हामीहरू। रिकभरीमा आइसकेपछि एटलिस्ट म लाइफमा यो गर्न सक्छु, त्यो गर्न सक्छु, त्यो गर्न सक्छु, म त्यो पनि सक्छु भन्ने बोकेर हिँडिरहेको हुन्छ नि हामी त्यो कुरा हाम्रो मनमा के। तर जब त्यसरी एक्सिडेन्ट भएर मलाई घिसारेर त्यसरी म रोडको छेउमा लडिरहेको थिएँ नि, त्यतिखेर बस आयो, जुन बससँग ठोक्यो त्यो बसको प्यासेन्जरहरू सबैजना तल ओर्लियो होइन। ओर्लिसके पछाडि गाडी राम्रोसँग चलाएन, स्पिडमा थियो, के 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 भनेर एकअर्कासँग आर्ग्युमेन्ट उनीहरू गरिरहेछ होइन। अनि सायद अब म कतिको क्रिटिकल छु उनीहरूलाई थाहा छैन, त्यस कारणले कसैले मद्दत गर्न पनि आएन कि। जब एम्बुलेन्स आयो, त्यो एम्बुलेन्स आइसकेपछि भाइहरूले उठाएर मलाई गाडीमा हाल्नै सकिरहेको थिएन कि, मैले केही पनि गर्नै सकिरहेको थिइनँ। त्यो बेलामा मलाई म कति धेरै कमजोर रहेछु भन्ने कुरा फिल भयो कि। यो सबै भावनाहरू शारीरिक पीडाको मात्र कुरा होइन, यो सबै भावनाहरू मैले सहेर अनि त्यस पछाडि त्यसलाई फेस गरेर पनि म अगाडि हिँड्दैछु नि त। तर जब म घर जान्छु अनि त्यसपछि ड्याडीलाई यसरी हरेकपल्ट हेर्दाखेरि झन् खिस्रिक्क, झन् खिस्रिक्क, झन् खिस्रिक्क परेको देख्दै जान्छु नि त हरेकपल्ट घर जाँदाखेरि। त्यसरी देख्दाखेरि मैले यत्रो कुराहरू फेस गरेर आइसकेको छु, तर पनि एक दिन जब त्यो दिन आउँछ नि, त्यो दिन जुन दिन चाहिँ जिन्दगीले मेरो बुवालाई सधैँभरिको लागि लैजान्छ कि, अनि म केही पनि गर्न सक्दिनँ कि त्यो कुरा रोक्नलाई। सक्छु त? सक्दिनँ नि। सबैजना जसरी बितेर जान्छन् त्यसै गरी मेरो बुवा पनि मेरो आमा पनि त्यसै गरी बितेर जान्छन् नि। भनेपछि त्यो दिनलाई मैले कसरी फेस गर्ने भनेर मेरो मनमा एकदमै धेरै डर लाग्छ मलाई। यो इक्जाम्पल मैले तपाईँलाई किन दिँदैछु भने यो मेरो लाइफको ट्रुथहरू हो। अनि यो कुरा सायद मैले आफूले आफूलाई पनि ऐनामा हेरेर भन्न पनि मलाई डर लाग्छ हो। तर यो ट्रुथहरू मैले तपाईँसँग अहिले किन सेयर गर्दैछु भने हामी एडिक्ट हुनुको पछाडि धेरैवटा रिजनहरू होला, तर एउटा रिजन के हो भने हाम्रो जीवनको जे जे पनि ट्रुथहरू छ त्यसलाई हामीले स्वीकार गर्न सकिरहेको छैनौँ। हामी एकदमै धेरै डराइरहेछौँ। कुरा बुझ्नु भइरहेछ? भन्छ नजिकको के भन्छ, टाढाको देउता भन्दा नजिकको भूत नै प्यारो भन्छ नि, समथिङ यस्तै छ नि एउटा भनाइ। भन्न खोजेको मतलब मान्छेहरू दसौँ वर्ष बिसौँ वर्ष जिन्दगीभरि उनीहरूले के कुरामा बिताइदिन्छ भने परिवर्तनसँग मलाई यति धेरै डर लाग्छ कि अहिलेको जुन अनकम्फर्टेबल सिचुएसन छ, जुन गाह्रो अवस्था छ, बरु म त्यहीमा ठिक छु।
तर परिवर्तनसँग मलाई डर लाग्छ भन्ने खाले सबैजनाको हाम्रो सोचाइ हुनसक्छ। कुरा बुझ्नु भइरहेछ कि छैन? त्यस कारणले मैले तपाईँलाई इक्जाम्पलमा के भने भने जब जेलमा त्यो घटना भयो त्यतिखेर मैले आफूले मलाई चाहिँ धोका कसैले दिएको मैले अनुभव गरेँ, त्यो एउटा भावना हो। अनि त्यो भावनालाई मैले अहिले स्वीकार गर्दैछु। जब त्यसरी मेरो एक्सिडेन्ट भयो अनि मैले आफूलाई एकदमै धेरै कमजोर महसुस गरेँ, त्यो बेलामा एक महिनासम्म म उत्तानो मात्रै परेको छु, केही पनि आफूले गर्न सकिँदैन, टोइलेट जान सकिँदैन, अब कस्तो गति भयो होला त भनेपछि आफूलाई एकदमै धेरै कमजोर मैले त्यो बेला महसुस गरेको छु, त्यो एउटा भावना हो। अनि जब मेरो बुवाको त्यस्तो त्यस्तो होला भन्ने मैले तपाईँहरूसँग कुरा गरेँ, त्यो दिनलाई कसरी फेस गर्ने भनेर मेरो मनमा मलाई एकदमै धेरै डर लाग्छ, त्यो एउटा भावना हो। त्यस कारणले सबैभन्दा पहिला हामीले आफ्नो मनभित्र खोतल्न सक्नु पर्यो। अरूसँग सेयरिङ गर्नुपर्छ भनेर हामी भनिरहन्छौँ अनि सेयरिङ गर्नुपर्छ, तर अरूसँग सेयरिङ गर्नुभन्दा अगाडि तपाईँले के कुरा अनुभव गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त स्पष्टसँग? म डर अनुभव गर्दैछु, म लाज अनुभव गर्दैछु, मैले गरेको कामहरू यस्तो नराम्रो थियो कि हरेकपल्ट त्यो सम्झिँदाखेरि म मनमा एकदमै धेरै गिल्ट अनुभव गर्दैछु। यो कुरा पहिला आफूले आफूलाई स्वीकार गर्न सक्नु पर्यो नि, होइन र? होइन र? यो कुरासँग जहिले पनि तपाईँ भाइको भाइ गर्नुहुन्छ ह्या भन्ने त्यो कुरा सोच्नै नचाहने कि त्यसलाई एउटा बन्द कालो बक्साभित्र बन्द गरिदिने के, मैले केही गरेँ गरेँ भइगयो नि त अब भन्ने जस्तो स्टाइलले सोचिदिने मनभित्र। किनभने मैले गल्ती गरेको छु भन्ने कुरा स्वीकार गर्न डर लागिरहेछ, मैले गल्ती गरेको छु भन्ने कुरा स्वीकार गर्न लाज लागिरहेछ। त्यस कारणले त्यो नेगेटिभ काम मैले जे जे पनि गरेँ स्वीकारै नगर्ने के।